जिउँदै मर्याको भनिनाम कसको, उद्यम बिना बित्दछ काल जसको। आदिकवि भानुभक्त आचार्यले वर्षौं अघि लेखेको कविताका यी पंक्ति आज झन सान्दर्भिक हुँदै गएको छ। दर्शकवृन्द, हामीले बारम्बार भन्दै आएका छौँ, हामीले पाएको यो जिन्दगी निराश उदास भएर बस्नको लागि होइन, केही गर्नको लागि हो। त्यसैले जिन्दगीमा केही गर्ने प्रयत्न गरौँ, उद्यमी बनाऊ, यो समाजलाई उद्यमशील बनाउनमा मेहनत गरौँ। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ। हामीले खरायो र कछुवाको कथा सुन्दै पढ्दै आएका छौँ। खासमा एउटा उद्यमीले कछुवाबाट सिक्नुपर्ने कुरा धेरै छन्। धैर्यता के हो, मेहनत के हो, निरन्तर लागिरहनु भनेको के हो भन्ने कुरा हामीले कछुवाबाट सिक्न सक्छौँ। अनि उद्यमीले अरूलाई जित्नको लागि होइन, आफूले जित्नको लागि काम गर्छ। यो कुरा हामीले कछुवाबाट सिक्न सक्छौँ। तर दर्शकवृन्द, आज हामी कछुवाको होइन, खरायोको बारेमा कुरा गर्दैछौँ। त्यस्तो खरायोको कथा जसले एउटा उद्यमीलाई दौडिरहनको लागि नियमित प्रेरणा दिइरहेको छ।
आजको मणिकथा एकजना छोराले आफ्नी बिमारी आमालाई आफूले खोजेको अनुसारको मासु खुवाउन नसकेपछि आफैले हुर्काउँदै गरेको एउटा व्यवसायको बारेमा छ।
विभिन्न देशहरूमा चाहिँ यो मुटु रोगीहरूको लागि र दम हुने बिरामीको लागि औषधि समेत बनेको आधारहरू भएको भएर यो मासु चाहिँ आफैमा स्वस्थकर मासु भनेर भनिन्छ।
दर्शकवृन्द, हामीले बारम्बार भन्दै आएका छौँ नि, आज फेरि एकपटक दोहोर्याउँछौँ, समस्याको समाधानमा व्यापार लुकेको हुन्छ भनेर। हो, 32 वर्षीय यी उज्जवल चापागाईले पनि आफैले भोगेको समस्यालाई समाधान गरे र अहिले मज्जाको व्यापार गरिरहेका छन्। समस्या थियो खरायोको मासु नपाउनु, अनि समाधान आयो यो हिमालयन ऱ्याबिट फार्म, जुन नेपालकै पहिलो व्यावसायिक खरायो पालन केन्द्र बनेको छ। यो फार्म सुरु भएको 5 वर्ष भयो, जहाँ उनको 10 लाख रुपैयाँ लगानी भएको थियो। आज यो फार्म जत्रो र जस्तो बनेको छ त्यो एकै रात एकै छाकमा बनेको होइन। लगानी गर्ने बित्तिकै यिनले प्रतिफल पाएका पनि होइनन्। यसको सुरुवाती बेलामा धेरै मान्छे हाँसे पनि रे, खरायो पनि पाल्ने भनेर, तर उनले हार मानेनन्। आफ्नो सपनाप्रति यिनी यति दरिलो गरी उभिएका थिए कि खरायो पालन सिक्नकै लागि उनी नेदरल्यान्ड्स, बेल्जियम, फ्रान्ससम्म पनि पुगे। त्यसैको प्रतिफल हो 25 वटाबाट सुरु भएको खरायो व्यवसाय आज 500 वटामा पुगेको छ। दर्शकवृन्द, सपना देख्नु मात्रै पर्दो रहेछ, पुरा हुने रहेछ। भनिन्छ नि, भगवानले पनि त आँट म पुर्याउँछु भन्छन् रे। कुनै बेला कसैले खिस्सी गर्दा होला कि नहोला भन्दै सुरु भएको व्यवसाय आज निकै चम्किएको छ। अहिले उनले मासिक सरदरमा 300 किलो खरायोको मासु बिक्री गर्दै आइरहेका छन्। काठमाडौँमा हाल खरायोको मासु होलसेलमा प्रति किलो 800 रुपैयाँ र खुद्रामा प्रति किलो 900 रुपैयाँ पर्दछ। यो हिसाबले उनले मासिक 3 लाखसम्मको कारोबार गर्दै आएका छन्। आजभोलि खरायोको मासुको माग यति बढेको छ कि उनलाई माग पुरा गर्नै हम्मे हम्मे परेको छ।
खरायोको मासुको डिमान्ड चाहिँ छ, किनकि यो मान्छेहरू स्वस्थ खाने, स्वस्थ मासुको खोजीमा छन् हैन, र रेस्टुरेन्ट होटेलहरूमा पनि यसको माग चाहिँ बढ्दो क्रममा गइरहेछ। तर अब हाम्रो जुन क्षमता छ अहिलेको उत्पादन क्षमता, त्यसले पुगिरहेको छैन। त्यसकै लागि हामी अहिले ठाउँ ठाउँमा यसको उत्पादन क्षमता पनि बढाउनलाई काम गरिरहेछौँ।
अहिले काठमाडौँ उपत्यकामा मासिक 2000 किलो खरायोको मासुको माग छ। आफ्नो मासिक 300 किलो मासुले नपुगेपछि उनले बजार माग थेग्नकै लागि अन्य कृषकलाई पनि संलग्न गराएर खरायो उत्पादन तथा बिक्री गर्दै आएका छन्, जसबाट लगभग मासिक 400 किलो मासु पूर्ति भइरहेको छ। अर्थात् काठमाडौँ उपत्यकामा मासिक 1300 किलो खरायोको मासु अपुग छ। अझ रमाइलो कुरा त दर्शकवृन्द, बजार मागले उनलाई निकै हौसाएको रहेछ। यसैका कारण उनले दुईवटा तयारी सकेका रहेछन्। पहिलो, खरायोको पछि दगुर्दा दगुर्दै पनि एमबीए समेत पढ्न भ्याएका रहेछन्। यसले उनलाई व्यवस्थापनमा चुस्त बनाएको छ। दोस्रो, उनी फार्म विस्तारको सोचमा छन्।
एक वर्षभित्रमा धादिङ जिल्लामा नेपालकै सबैभन्दा ठुलो खरायो फार्म बनाउने उनको तयारी छ। त्यसो हुँदा व्यापार अझै माथि पुग्नेछ।
मेरो आफ्नै बिजनेस पनि डेफिनेटली बढ्छ त्यो बेलामा होइन। र त्यति बेलाको मेरो बिजनेस भोल्युम चाहिँ अनुमानित तपाईँको त्यही 1500 केजी चाहिँ कम्तीमा हुन्छ भन्ने मेरो अनुमान छ मासिक, मेरो आफ्नैबाट हो। र अन्य हामीले सिकाएर उत्पादन गरिरहेका किसानहरूबाट पनि त्यहाँबाट पनि धेरै क्वान्टिटीमा चाहिँ मासुहरू बजारमा जान्छ।
बाफ रे, झन्डै 1500 किलो, अर्थात् अहिलेको होलसेल मूल्यलाई आधार मान्ने हो भने यो भनेको मासिक 12 लाख रुपैयाँको कारोबार हो। दर्शकवृन्द, तर यो खरायोको बजार काठमाडौँ मात्र भने होइन, यसलाई देशका कुना कुनामा विस्तार गर्न सकिन्छ। पर्यटकीय गन्तव्य भएका ठाउँमा यसलाई अझ फैलाउन सकिन्छ, किनकि युरोपियनहरू खरायोको मासु भनेपछि हुरुक्कै हुन्छन्। फेरि देशका उदीयमान सहरमा यसको व्यवसाय गर्ने हो भने त्यहाँको मासु खाने संस्कृतिमै पनि व्यापक परिवर्तन गर्न सकिन्छ।
उत्पादनमा लाग्ने मान्छे चाहिँ स्किल्ड पनि हुँदै जानुपर्छ र सुरुमा सानो स्केलमा सुरु गर्ने, आफ्नो स्किल्स बढाउने त्यसमा, र नजिकको बजारमा इन्ट्रोड्युस गर्ने यसलाई, र सम्भावित अरू बजारहरूमा यसलाई इन्ट्रोड्युस गर्ने गर्दै जाँदाखेरि चाहिँ यसको लङ टर्ममा तपाईँको यो मासुको बजारको सम्भावना चाहिँ धेरै ठुलो छ।
उज्जवलका अनुसार खरायो व्यवसाय गर्न चाहनेले निकै कम लगानीमा धेरै प्रतिफल पाउने गरी व्यवसाय सुरु गर्न सक्छ। मिडियम स्केल खरायो पालनका लागि 10वटा माउ खरायो भए पुग्छ। तिनलाई चाहिने खोर घाँस गरेर 50,000 रुपैयाँ भन्दा केही बढीको लगानीमा खरायो पालन व्यवसाय सुरुवात गर्न सकिन्छ। गर्दै लगानी बढाउँदै सिक्दै व्यवसाय विस्तार गर्दै अझ धेरै लाभ लिन सकिन्छ। खरायो पालन र यसको बिक्री वितरणमा झन्डै 35% सम्मको नेट मार्जिन छ।
एउटा उद्यमीले के व्यवसाय कसरी गर्छ भन्ने कुरा त्यति महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण कुरा त उसले त्यो व्यवसाय किन गर्छ भन्नेमा छ। उज्जवलकै उदाहरण लिने हो भने आफ्नी बिरामी आमालाई भने जस्तो मासु खुवाउन नसकेपछि उनले यो व्यवसायमा हात हालेको देखिन्छ। त्यसैले त आजकल भन्न थालिएको छ नि दर्शकवृन्द, एउटा उद्यमीले के व्यवसाय कसरी गर्छु भन्नुभन्दा पहिला त्यो व्यवसाय मैले किन गर्दैछु भन्ने कुरा पहिल्याउनु जरुरी छ। दर्शकवृन्द, कुरा गरौँ अरबको। हाम्रा धेरै दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो खेतबारीलाई बाँझै छोडेर अरबतिर लाग्नु भएको छ, दुई चार पैसा कमाउन सकिने आशमा। आज हामी यस्तो एउटा कथा प्रस्तुत गर्दैछौँ जसले हामीलाई अरब छोडेर करोड कमाउन प्रेरित गर्छ, किनकि अब नेपालमै बसेर खेतीपाती गरेर करोडौँ रुपियाँ कमाउन सकिने भएको छ।
मैले त प्रधानमन्त्रीको लागि पनि खुवाएको मान्छे हो, राष्ट्रपतिलाई पनि खुवाएको हो, एम्बेसी अमेरिकन एम्बेसीमा मैले दिन्छु, जर्मन एम्बेसीमा दिन्छु, अरू अरू एम्बेसीमा पनि दिन्छु, याकाइने दिन्छु, साङ्ग्रेले दिन्छु, पशुपति शमशेर अहिले पनि मैसँग खानुहुन्छ है, हिमालयन शमशेर पनि मैसँग खानुहुन्थ्यो, सबै मान्छे खानुहुन्छ, मलाई खुसी लाग्छ।
दर्शकवृन्द, सुन्नु हो यिनले के भने, राष्ट्रपति प्रधानमन्त्रीदेखि ठुल्ठुला उद्यमीको भान्सामा यिनैले फलाएको तरकारी पाक्दो रहेछ। राष्ट्रपति प्रधानमन्त्रीको भान्सामा त मिठै अनि राम्रै तरकारी पाक्दो हो नि, के कसो? हामीमा पनि जिज्ञासा बढ्यो। त्यसैले हामीले पछ्यायौँ उद्यमी रमेश खड्कालाई, जसले भिआइपीको भान्सामा तरकारी पुर्याइरहेका छन् र पुग्यौँ उनको यो अर्ग्यानिक फार्ममा। हेर्नुहोस् न कस्तो हेर्दै पकाउँ पकाउँ लाग्ने यो रायोको साग, अनि यो धनियाँ टमाटर खुर्सानी देखेपछि त झन् अचार बनाइहालौँ अनि ट्वाक्क पारिहालौँ जस्तो लाग्ने। यो पालुङ्गोको सागसँग खाना कति मिठो हुन्थ्यो होला, आहा कति मिठो हुन्थ्यो होला त्यो भान्सा। हो दर्शकवृन्द, यही हो रमेशको कृषि फार्म। उनले 45 रोपनी क्षेत्रफलमा तरकारी र फलफुल उब्जाएका रहेछन्, त्यो पनि पुरै अर्ग्यानिक। उनको बारीमा 40 थरीका फलफुल पाक्दा रहेछन् अनि वर्षभरिमा 200 थरीका तरकारी उब्जिँदो रहेछ। हुँदो रहेछ हो दर्शकवृन्द, हुँदो रहेछ। गर्यो भने यहाँ पनि चमत्कारै हुँदो रहेछ।
विदेशीहरूले चाहिँ नि यो गाजर, चुकन्दर बिट भन्छ नि, त्यो ब्रोकौलीहरू, सलादहरू र अरू मसलाजन्य चिज बढी महँगो माग गर्छन् भने नेपालीहरूले चाहिँ नि सागहरू, आलुहरू, गोलभेडाहरू, यस्तै यस्तै नेपाली प्रकारका अब भ्यान्टा, तिते करेला यस्ता बढी माग गर्छन्। तर पनि प्रोडक्सनको हिसाबले चाहिँ नि हामीले केजीमा लाँदाखेरि हामीले चाहिँ नि लगभग दिनको 100 केजी जति सामान बेच्छौँ होला, 100-150 किलो त सामान बेच्छौँ हरेक थरीलाई मिसाएर हेर्दाखेरि।
खड्काका खास ग्राहक कूटनीतिक नियोगका कर्मचारी रहेछन्। त्यसबाहेक 5 तारे होटल र सम्भ्रान्त नेपालीले पनि उनको उत्पादन नियमित उपभोग गर्छन् रे। अर्ग्यानिक तरकारी नै भए पनि तुलनात्मक रूपमा सस्तै मूल्य राखिएको हुँदा फार्म वरिपरिका छर छिमेकीले पनि अर्ग्यानिक तरकारी खाइरहेको उनले बताए।
धेरै महँगो पर्दैन। अहिले त बाहिरभन्दा मकहाँ सस्तो होला जस्तो लाग्छ सर। जस्तो कि मैले 20 रुपियाँ तरकारी मुठा बेचिरहेको छु र एकदमै पिक चाहिँ नि यो पुस माघमा चाहिँ तरकारी सस्तो हुन्छ नि, म 15 रुपियाँ मुठा गरिदिन्छु। र गोलभेडा मैले 100मा बेचिदिएको छु, मेरो विचारमा बाहिर महँगो होला। मैले काउली 150मा बेच्छु, ब्रोकौली 250मा, गाजर 200मा, बिट 200मा, एनी मुठा मैले 20 रुपियाँमा बेच्छु होइन। घेरौलाहरू 100 रुपियाँमा, बन्दा 100मा, तिते करेला 100मा। र किन्ने ग्राहकहरूले पनि यो मान्छेले त हामीलाई एउटै रेट गर्छ, यसको एउटै फिक्स रेट हो, अहिले यति हुँदा नि गर्दैन भनेपछि अनि उहाँहरूले चाहिँ नि त्यो माइन्ड गर्नुहुन्न, प्राइसमा माइन्ड गर्नुहुन्न।
उनले यो काम विगत 30 वर्षदेखि गरिरहेका छन्। सुरु चाहिँ उनले कसरी गरेछन् त, यसको पनि कथै रहेछ। यो फार्मको सुरुवात सन् 1987मा एक अमेरिकी नागरिकले गरेकी रहेछन्। खड्का उनका कर्मचारी थिए। उनीसँग नै हो खड्काले अर्ग्यानिक उत्पादनको धेरै ज्ञान हासिल गरेको। पछि ती अमेरिकी महिलालाई आफ्नो देश फर्किन पर्यो। त्यसपछि भने यो फार्मलाई खड्का स्वयंले चलाउँदै आएका छन्। 2052 सालमै समाजशास्त्रमा स्नातकोत्तर गरेका खड्काले कृषिलाई उद्यमशीलताको लेप लगाए। अहिले उनको फार्ममा 12 जना कर्मचारीले काम गरिरहेका छन्। खड्काले दैनिक 150 किलो तरकारी बिक्री गर्दै आएका छन्। तर तरकारी देऊ न भन्दै आउनेको माग योभन्दा निकै बढी छ। माग यति धेरै छ कि आफैले तरकारी उत्पादन गर्न नसकेपछि उनले अन्य कृषकलाई पनि समेट्न थालेका छन्। अहिले 30 जना जति कृषकले आफूले उत्पादन गरेको तरकारी खड्का मार्फत बजारमा बिक्री गर्दै आइरहेका छन्। त्यति गर्दा पनि नपुगेपछि एउटा कोल्ड स्टोर स्थापना गर्नै पर्ने मुडमा पुगेका छन् उनी।
मैले पुगेस् नपुगेस् जति बढाउँछु कहिले पनि पुगेन मलाई। अब एक स्टेप फर्को मार्न पनि आइसक्यो मलाई। अब यो जस्तो कि मलाई एउटा कोल्ड रुम अति नै आवश्यक जस्तो देखिरहेको छु मैले, केही त नअट्ने भएदेखि मैले फ्रेस लान पाउँथेँ, सजिलोसँग काम गर्न पाउँथेँ जस्तो अनुभव भएको छ। मलाई कहिले पनि पुगेको छैन सामान।
भक्तपुरको गाम्चामा खेती गरिएको 45 रोपनी जग्गा मध्ये 30 रोपनी जग्गाको उनी वार्षिक 13,000 रुपियाँ भाडा तिर्छन् भने 15 रोपनी जग्गा उनको आफ्नै हो। यो घर पनि उनकै हो। यी मध्ये धेरै सम्पत्ति उनले यही तरकारी बेचेरै कमाएका रहेछन्। तरकारी बेचेर कति कमाउनुहुन्छ भन्ने प्रश्नमा उनले ठ्याक्कै जवाफ त दिएनन्, तर अनौपचारिक कुराकानीमा भन्दै थिए मासिक 7 अङ्कसम्मको कारोबार हुन्छ रे।
लगभग लगभग हुन्छ, तर खर्च अलि मस्ती गरिन्छ। छोरछोरीलाई राम्रो स्कुलमा पढाएको छु दुइटालाई, गाडी चढेर हिँड्छु, मस्ती खान्छु, राम्रोसँग हिँड्छु।
तर नाफा भने फेरि पनि बताउन मानेनन्। यसको सोझो अर्थ हो कृषिलाई उद्यमको लेप लगाउन सकियो भने यो करोडौं रुपियाँ लगानी गरेको व्यापार भन्दा कम हुँदैन। पछिल्लो समयमा नेपालमा पनि अर्ग्यानिक खेतीप्रति उपभोक्ता र व्यवसायी दुवैमा सचेतना बढ्दो छ। खड्काकै अनुभवले पनि त्यसै भन्छ।
पहिला अर्ग्यानिक खाने भने विदेशी मात्र, 5% नेपाली पनि गर्न मुस्किल। र अहिले आएर चाहिँ 3-4 वर्षदेखि चाहिँ म रमाइलो लाग्छ मलाई। 20% विदेशी, 80% नेपाली भनेपछि नेपालमा कमी छैनन्।
तरकारी खेतीबाट दाम मात्र होइन, नाम पनि उत्तिकै कमाएका छन् उनले। खड्काले उत्कृष्ट कृषि कर्म गरेकै कारण राष्ट्रपतिदेखि विभिन्न सङ्घ संस्थाबाट पुरस्कार पाएका छन्। हालसालै सरकारको तर्फबाट प्रदान गरिन लागेको उत्पादक तथा बजारीकरण विधामा सर्वोत्कृष्ट राष्ट्रिय पुरस्कारको लागि भक्तपुर जिल्लाबाट उनी एक्लो कृषकको रूपमा मनोनयनमा समेत परेका छन्। ल हेरौँ त दर्शकवृन्द, गर्न चाह्यो र थाल्यो भने नहुने केही छ त? दर्शकवृन्द, यदि हामी कृषि कर्ममा लाग्ने हो भने हामीले इजरायल भन्ने देशबाट धेरै कुरा सिक्न सक्छौँ। इजरायल त्यस्तो देश हो जोसँग जम्मा 20% जमिन खेतीयोग्य छ, तर त्यही जमिनबाट उसले 95% खाद्यान्न उत्पादन गरिरहेको छ जुन उसलाई चाहिन्छ।
दर्शकवृन्द, कृषिको कुरा गर्दा इजरायल भन्ने देशको कथा सुन्न अनि हेर्नै पर्छ। कसम, यो यस्तो मुलुक हो जसले भौगोलिक कठिनाईलाई चिर्दै कृषिलाई वैज्ञानिकीकरण गरेको छ। इजरायलमा जम्मा 20% भूभाग मात्र खेतीयोग्य छ, त्यसमा पनि पानीको निकै अभाव छ। तर यही मुलुकमा कृषिमा भने क्रान्ति भएको छ। यस्तो लाग्छ यहाँको माटोमा फलफुल र तरकारी होइन, चमत्कार फलिरहेको छ। सुन्दा अनि हेर्दा गजब लाग्छ। 80% भूभागमा खेती गर्न मिल्दैन, तर कृषिजन्य प्रविधिको सवालमा इजरायल विश्वकै धनी मुलुक हो। इजरायलको श्रम बजारमा 3.7% मात्र किसान छन्, तर पत्याउनै नसकिने गरी आफूलाई चाहिने 95% खाद्यान्न ऊ आफैले उत्पादन गर्छ। इजरायलले यसरी कृषिमा विकास गरेको सन् 1948 को स्वतन्त्रतापछि हो। इजरायलको कृषिमा यसरी विकास हुनुमा सहकारी सिद्धान्तको ठूलो योगदान छ। इजरायलमा किबुज र मोसाब गरेर दुई प्रकृतिका कृषि समुदाय छन्। किबुजमा उत्पादनका साधनमा समुदायको अधिकार हुन्छ। समुदायका हरेक व्यक्तिले गरेको मेहनतबाट हरेक व्यक्ति लाभान्वित हुन्छन्। मोसाब अन्तर्गत भने हरेक घर परिवारको आ आफ्नै खेती हुन्छ, आ आफू खेती गर्छन् र बिक्री वितरण तथा बजारीकरण भने सहकारीको संलग्नतामा हुन्छ। यसरी दुई तरिकाबाट इजरायलको कृषिमा उत्पादकत्व वृद्धि भइरहेको छ। गहुँ, मकै, एभोकाडो, किवी, आँप, अङ्गुर, टमाटर, काँक्रो, मरिच, स्याउ, केरा लगायतका सबै सबै उत्पादन इजरायलमै हुन्छन्। सिधा अर्थमा भन्ने हो भने कृषिलाई चाहिने विश्वको सबै हावापानी इजरायलमा पाइन्छ। देशैभर अङ्गुर उत्पादन हुने भएकाले सन् 2011मा इजरायलले 26.7 मिलियन अमेरिकी डलरको वाइन निर्यात गरेको थियो। दुध उत्पादनमा त्यस्तै अग्रणी छ इजरायल। प्रति गाई 10,000 लिटर दुधसहित इजरायल दुध उत्पादनमा पहिलो नम्बरमा छ। साइट्रस फुड उत्पादन तथा निर्यातका साथै फुल निर्यात गर्ने राष्ट्रको रूपमा पनि इजरायल अग्रणी मानिन्छ। इजरायलले यसरी कृषिमा चमत्कारिक विकास गर्नुका पछाडि उसले अध्ययन अनुसन्धानमा गर्ने लगानी प्रमुख कारण हो। इजरायलका कृषि वैज्ञानिकहरूको अनुसन्धानले आज उसलाई यहाँसम्म ल्याइ पुर्याएको छ। यसका अलावा सोइल कन्डिसनर र ड्रिप इरिगेसन पनि इजरायलको कृषि विकासको कारण हो। इजरायल सरकारले हाल कृषिमा अनुदान दिन छाडिसकेको छ, तर यसको बदलामा कृषि नीति बनाउने, अनुसन्धान गर्ने, बालीहरूको स्वास्थ्य स्थितिमा सुधार ल्याउने, गुणस्तरीय बाली उत्पादन गर्ने र हाइब्रिड बाली उत्पादन तथा विकास गर्ने कार्यमा लागि परेको छ। हाम्रा पनि धेरै किसानहरूले इजरायल गएर तालिम लिएर आएका छन्। साना किसान विकास बैंक मार्फत इजरायलमै गएर यस्तो तालिम लिने व्यवस्था गरिएको छ।
दर्शकवृन्द, सेक्सपियर भन्थे रे, धेरैजनालाई आफू को हो भन्ने कुरा चाहिँ ज्ञान हुन्छ, तर आफू के बन्न सक्छु भन्ने कुरामा चाहिँ धेरैजना अनभिज्ञ हुन्छन् रे। यसको अर्थ के हो भने हरेक व्यक्तिमा असीम सम्भावना हुन्छ, तर व्यक्तिले त्यो असीम सम्भावनालाई पर्गेल्न सकिरहेको हुँदैन। आफूमा भएको सम्भावनालाई पर्गेल्ने क्षमता हामीमा बढोस्, यही शुभकामना यो हप्ता हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई। आजलाई बिदा दिनुहोस्, नमस्ते।